होइन, उहाँहरू कोही होइन म हुन्छु भन्यो भने त त्यहाँ त गुटको गुट तयार हुन्छ। त्यो भनेको संसदीय पार्टी चाहिँ कमजोर हुनु हो। त्यसो हुनाले हामीले कहिले त्यसो भन्नु हुँदैन। एक कति हामीले पार्टीले मत प्राप्त गर्छौँ, त्यो मत प्राप्त गरेको पनि बाँडिन्छ, विभाजन हुन्छ। त्यो पनि मधेसे मुस्लिमबाट, खस आर्यबाट, आदिवासी जनजातिबाट र दलित समुदायबाट गरेर यो चारवटा क्लस्टरबाट जाने हुनाले तपाईँहरू को को पर्नुहुन्छ को को पर्नुहुन्न भन्ने कुरा पनि त्यो थाहा हुनुपर्छ भनेर त्यतिखेर नै अलिकति ब्रिफिङ गरिदिएको भए उहाँहरूले त्यो रोइलो गर्नुहुन्न थियो। तर मेयर साहबको के अरे माननीयज्यूको पनि समय नभएको, यता बुझ्नेले पनि बुझ्न खोज्दा पनि टाइम नमिलेको, जसले गर्दाखेरि असमय भएको छ। हिजोदेखि त्यो कुराहरू मिलिसकेको छ। हिजो अस्तिको दिनको रोइलोहरू मात्रै हो त्यो। अब मलाई चाहिँ लागेको मेरो तर्फबाट है, मेरो तर्फबाट मैले त्यो डिसिसन गर्ने कुरा पनि आउँदैन, तर मेरो तर्क चाहिँ के हो भने प्रत्यक्ष जितेको ठाउँबाट समानुपातिक दिनु हुँदैन, त्यहीँबाट प्रत्यक्षले नै लिडरसिप गर्छ। अनि दोस्रो चाहिँ जहाँ जहाँ हार्यो हाम्रो मान्छेहरू त्यहाँ त्यहाँबाट चाहिँ समानुपातिक दियो भने त्यहाँको लिडरसिप पनि हुन्छ, त्यहाँको प्रतिनिधित्व पनि हुन्छ भन्ने लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि हिजो सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको थियो, सबैले समानुपातिक फिर्ता गरे भनेर घोषणा गर्ने एउटा ट्रेन्ड चल्यो हिजोदेखि।
त्यो त
अधिकांश संसदीय पार्टीका उम्मेदवारहरू, समानुपातिक उम्मेदवारहरूले हिजोबाट आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै सबैले घोषणा गरिसक्नुभयो, मैले समानुपातिक उम्मेदवार फिर्ता लिएँ भन्दै। अब यसरी सबैजनाले फिर्ता लिने हो भने यो चारजना कहाँबाट पुऱ्याउनुहुन्छ, कसरी लानुहुन्छ?
होइन, त्यो व्यक्तिगत सोच मात्रै हो नि त। पार्टीले त उहाँहरूलाई फिर्ता गर भनेकै छैन नि त। पार्टीले फिर्ता गर भनेकै छैन।
अब उहाँहरूले नैतिकताको आधारमा पनि त पार्टी लिँदा पनि लिनुहुन्न नि त।
सुन्नु है, व्यक्तिगत घोषणाले त्यो पद फिर्ता हुँदैन होइन, त्यो समानुपातिको नाम फिर्ता हुँदैन। सुन्नु है, र जानुपर्ने चाहिँ को भन्दा म जान्न भन्ने मान्छे पनि योग्य, दक्ष, तार्किक कुरा गर्ने मान्छे माथि पुग्नुपर्छ र त्यो चारैवटा क्लस्टरबाट जानु पनि पर्छ फेरि, होइन?
जस्तै जीवन विष्टलाई सबैले हेरिरहनु भएको छ, जीवन विष्टलाई लानुपर्छ भनेर, तर उहाँले हिजो भर्खर सामाजिक सञ्जाल आफ्नो फेसबुकबाट स्ट्याटस लेख्दै मैले समानुपातिक उम्मेदवारबाट आफू फिर्ता लिइसकेँ भनेर घोषणा गरिसक्नु भएको छ।
होइन, त्यो उहाँ जानुहुन्छ नि। यस्तो यस्तो अब धेरैजनाले रोइलो गरेपछि, धेरैजनाले म म म भनेपछि बुझ्नेले त म घर परिवार सम्झिनु न, कुनै चाहिँ जिद्दी केटा छोरा छ, कुनै चाहिँ बुझ्ने छ। अनि जिद्दीले धेरै जिद्दी गरेपछि म खान्न भनिदियो भने त्यो अर्कोलाई चाहिँ कस्तो हुन्छ त, उसले नखाने भयो म नि खान्न भन्ने खालको हुन्छ भन्ने हिसाबले इन्डाइरेक्टली मिलाउनको लागि लु तपाईँहरू गर्नुहुन्छ भने म छोड्छु नि त भने मात्रै, त्यो व्यक्तिगत कुरा मात्रै, त्यो व्यक्तिले गर्दाखेरि पार्टीले चाहिँ निकाल्यो अथवा नाम निकालिदियो भन्ने कुरै होइन क्या। त्यो चाहिँ मिलाउनको लागि हो क्या। नेतृत्वले के भनिरहेको छ भने यसमा रोइलो नगरिरहनुहोस्, पार्टीले अति आवश्यक कुरा जस्तै संविधान त कुरा गर्ने, तार्किक कुरा गर्न सक्ने, राजनीतिक सुझबुझ भएको, तत्कालीन राजनीति परिवेशमा तर्क दिन सक्ने मान्छे चाहिँ जानुपर्छ माथि जाँदाखेरि। किनभने अहिलेको चाहिँ पहिलाको जस्तो समानुपातिक अथवा सांसदहरू चाहिँ नाम बोल्न भन्न नसक्ने मान्छे छैनन्। अहिलेको त डक्टरेट डिग्री गरेको मान्छेहरू त्यहाँ गएको छन्, त्यसलाई पनि चिरफार गर्ने कुरा चाहिँ हर्क साम्पाङ मात्रैले गर्न सक्दैन। त्यसो हुनाले अरू सातको सात संसदीय पार्टीको मान्छे चाहिँ दक्ष, अनुभवी, तार्किक कुरा गर्न सक्ने मान्छे जानुपर्छ, अनि मात्रै त्यसको प्रतिपक्षको रोल खेल्न सकिन्छ भनेर मेरो के अरे माननीय संसद के अरे सांसद हर्क साम्पाङज्यूले भनेको कुरा मात्रै हो क्या। तर त्यसो भनिरहँदा कि हामी 110 जनाको 110 जना नै मान्छे नै केही नजान्ने मान्छे हो त भन्न खोजेको होइन।
तपाईँले भनेअनुसार आशा लामाहरू जस्तोलाई लानुपर्ने हो।
त्यसमध्ये पनि चारवटा क्लस्टरबाट, म नाम भन्दिनँ, चारवटा क्लस्टरबाट योग्य, एकदमै योग्य मान्छेहरू चाहिँ जानुपर्छ। जो चाहिँ चारवटा महिला पनि पर्नुपर्छ, मधेसे र मुस्लिम पनि पर्नुपर्छ, आर्य खस आर्यबाट पनि पर्नुपर्छ, जनजातिबाट पनि पर्नुपर्छ, दलित समुदायबाट पनि पर्नुपर्छ। त्यसरी पारेर लानुपर्छ। त्यो पार्ने काम चाहिँ श्रमदाताको नेतृत्व तहले गरेर लान्छ। त्यसो हुनाले यसमा चाहिँ हिजोसम्मको रोइलो थियो, त्यो रोइलो मिलिसकेको अवस्था हो।
सर, तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। हिजो तपाईँहरूको पार्टीमा निस्वार्थ हामी सबैजना श्रमदान गर्न आएको भन्नुहुन्थ्यो, तर अहिले पछिल्लो समय हर्क साम्पाङ माननीय भएपछि त धरानमा कसले नेतृत्व गर्ने भनेर तपाईँहरूको पार्टीभित्र त एकदमै रोइलो छ नि अहिले।
नेतृत्वसँग कुरै छैन यहाँ। रोइलो भनेको तपाईँले अर्को फाल्टो जोड्नुभयो, नेतृत्वको विषयमा बहसै भएको छैन। यहाँ चाहिँ खालि समानुपातिको रोइलो भएको हो,
ज्ञानु चामलिङ सरहरू जस्तोले त केही न केही हामी कुर्सीमा चाहिँ चाहिँदैन रहेछ, हामीले त्यत्तिकै चाहिँ देश नबन्ने रहेछ भन्ने आइसक्यो सर।
उहाँहरूको पाटो फाल्टै हो। तपाईँको प्रश्नै उल्टो छ। पार्टीमा चाहिँ नेतृत्वको चाहिँ के अरे रोइलो छ भन्नुहुन्छ, अनि ज्ञानु चामलिङको कुरा गर्नुहुन्छ, उहाँको विषय नै फाल्टो हो। उहाँलाई नै सोध्नु, त्यसको विषय नै फाल्टो छ। फाल्टो विषयलाई लिएर यहाँ मिसाएर चाहिँ नाकमा बनाउने काम नगर्नु न।
तपाईँ पनि त भावी मेयरको क्यान्डिडेट हो नि त,
होइन, म होइन।
आम जनताहरूले कसरी हेरेको छ त?
अब मान्छेले भन्छ भने, जनताले भन्छ भने त्यो त एकदम के स्वागत योग्य छ। तर मैले भनेको छु, म गर्छु भनेको छु, कहिले छुइनँ। त्यसो हुनाले कसैले यसरी स्वार्थ लिएर आउँछ, कसैले नेतृत्व म गर्छु, कसैले जनताले गर्नुपर्छ, गरिदिनुपर्छ।
भनेर भन्छ भने त्यसको लागि हामी रेडी हुनुपर्छ। तर होइन उहाँहरू कोही होइन म हुन्छु भन्यो भने त त्यहाँ त गुटमा गुट तयार हुन्छ। त्यो भनेको श्रम संस्कृति पार्टी चाहिँ कमजोर हुनु हो। त्यसो हुनाले हामीले कहिले त्यसो भन्नु हुँदैन।
केही मैले सूचना पाएअनुसार धनबाहादुर सरको नेतृत्वमा श्रमदान अगाडि बढ्ने भन्ने सुनेको चाहिँ कतिको हो सर?
तपाईँलाई आधिकारिक मान्छेले भनेछ, आधिकारिक मान्छेले भनेछ तपाईँलाई?
तपाईँको नेतृत्वमा श्रमदान भव्य हुन्छ, हर्क साम्पाङ माननीय केन्द्रमा गए पनि भन्दै हुन्छ नि, यो कतिको सत्य हो सर?
होइन, म त श्रमदाता हो, म नेतृत्व होइन, श्रमदाता हो। म श्रमदाता हो, एउटा कुनामा गएर कति काम गर्न सक्छु, कति घन्टा गर्न सक्छु त्यो गरेर आउने मान्छे हो। मैले चाहिँ ल है आज ल गएर गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ जस्तो लाग्छ मलाई। तर पार्टीले सोच्यो, श्रमदाताले भन्यो गर्नुपर्छ, गरिदिनुपर्छ भन्यो भने त त्यो गर्नु पनि पर्छ, किनभने त्यहाँ गयो एज अ लिडर छैन भने गर्नु पनि पर्ने स्थिति हुन्छ। त्यसो हुनाले तर यो लिडरकै लागि चाहिँ भाँडभैलो गर्नुपर्छ भन्ने लाग्दैन मलाई। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल।